नाच्नु ल, यता फर्केर।
खुस भयो।
ल, कङ्ग्रेचुलेसन। Wrong space सोच्दै हुन्न। Big surprise. एकछिन न। Hello everyone, welcome to my another vlog. र आजको भिडियो चाहिँ हजुरहरूको लागि मैले केही सरप्राइज लिएर आएको छु। That surprise
भएन, मेरो ब्याकग्राउन्डमा भोइस आयो, फेरि नयाँ गर न।
देख्नुभयो होला, मैले यो टेक चाहिँ सेकेन्ड टेक लिएको थिएँ।
कति राम्रो देख्यो अञ्जली, वाउ, झिलिली देख्यौ मेकअप किन गरेको?
हजुरहरूलाई म देखाउँछु, यहाँनिर एकदमै राम्रो भ्यू छ फ्रम पाटन। हामी फोर्थ फ्लोरमा छौँ अहिले चाहिँ। आजको सेलिब्रेसन we four girls.
अब यो मलाई फोटो
अलिक सुन्ने गरी भन्नु न।
बाली के त बाली खासै राम्रो।
धेरै रक्सी नखानु। माइजू कहाँ हुनुहुन्छ? गनायो गनायो।
Bye bye.
By, मजाले बस्नु अङ्कल सोनी।
म बस्नु।
Bye bye.
यता कहाँ उज्यालो। सो मेरो लागि मेरो साथी, मेरो बहिनीहरू आउनुभएको छ। परी उहाँको भ्लग भरे हेरिदिनु होला।
के गर्नु, यस्तै पर्यो, यस्तै पर्यो।
बाई बाई, शुभ यात्रा।
के गर्नु अब?
अलि मोटाउनु, टन्नै खानु होइन।
ल त अब युकेबाट आउँछु।
ल।
ए गफ पनि फेरि। धेरै तातो भयो भने पनि डर।
यस्तो यस्तो त्यस्तो होइन, अर्को यो अर्को हातले।
ल म पनि रेडी भएँ।
त्यसरी होइन, यसरी गर्दैन। अलिक अलिक ढल्काउने यता, त्यसरी क्या बोल्नु लु।
हाई हाई, अब हाम्रो भ्लग सुरु भयो आज।
So where is our destination?
I don't know.
Oh my God.
लक्ष्मीकोतिर जाऊँ है सिधै।
क्यामेराम्यानको एङ्गल मिलिरहेको छैन।
अब आवाज कतिको आउँछ, कुन साउन्डमा बोल्दाखेरि, यस्तो ड्राइभ गर्दै गर्दाखेरि आवाज आउँछ आउँदैन मलाई थाहा छैन, because this is the first time that I'm making a vlog and I think यो भ्लगको एङ्गल पनि मिलेको छैन जस्तो लाग्छ मलाई चाहिँ। तर आजको वेदर एकदम राम्रो छ, ग्लुमी ग्लुमी छ, पानी पर्न आँटेको जस्तो छ।
I'm not driving, I'm riding a scooter.
Yeah, you are riding a scooter. Yeah.
Bougainvillea.
No, sis, it's it's very chill today. एकदम रमाइलो छ। मजा आइरहेछ मलाई मजा। सो आज म यहाँ आएको छु कता भन्दाखेरि इच्छा store, make a wish. So एउटा सानो क्युट गिफ्ट दिनु पऱ्यो भनेर म यहाँ आएको छु। Let's go for a shopping. I'm very confused. मैले अनलाइन नै हेरेर आएको थिएँ खास भन्नुपर्दाखेरि, but I think she will like this one, so I'm taking this for her because उसको लगेज पनि पिङ्क कलरको छ and then I think this will best. Maybe she wants a pink color. माइक्सको section नै यही हो जस्तो छ। उसको फोन यो कभर लिए।
के हुन्छ? So we are on our way. अब I'll show you हामी कता गइरहेछौँ। It's okay, it's fine.
Okay. Because
है मैले भर्खर एउटा क्लिप खिचेको छु and I'm looking very pretty on that. तिमीले त्यही निकाल्नुपर्ने हुन्छ। See my beautiful face. Oh. People are becoming more camera friendly because मैले यो क्यामेरा फिल्मिङ गर्न देखेको बित्तिकै they are doing hi or hello. कि राम्रै मान्छेले भ्लग बनाएको देखेर हो। लौनु नि कता आयौँ हामी त।
अघिको इजी वे होइन, we take the whole turn, like we take the ring road option to come here.
मैले केही सुनेको छैन। I think हामी त दरबार स्क्वायरतिर नै आइपुग्यौँ। हामीले अगाडि स्कुटर लान पाउँदैन जस्तो लाग्यो। हामीले यति सानो बाटोमा स्कुटर ल्याउनु हुँदैन थियो।
चिलायो क्या मेरो।
म यहाँनिर छु क्यामेरा।
चिलाएन होला क्या।
हामी अहिले पाटन दरबार स्क्वायरमा छौँ, मलाई त्यति थाहा छ। आज मेरो पछि
सिस कहाँ खाने हो खाजा? भोक लाग्यो।
खोइ कहाँ खाने,
पूर्णिमा दिदीले कहाँ लिएर आउनु भएको थाहा छैन। कहाँ खाने हो खाजा?
कहाँ खाने अरे?
यता साइडमा छ जस्तो लाग्छ क्या मलाई चाहिँ यता।
आज तिनजनाले खाजा खाने भनेर यहाँ देख्न सक्नुहुन्छ।
के बोलिरहेछौ, के बोकिरहेछौ तिमीले?
होममेड जुस होइन त?
I'm so fat.
Where are we going? So अहिले हामीले खुवा पप खाइरहेछौँ स्विट फिक्समा। जेन्सा के बोकेको फेरि भन्छ के?
तिमीले खै
Hi guys, my name is Nima Tamang र म आज एन्जी चोङमाङको भिडियोको भ्लगर रहनेछु।
यो
आजको जति पनि भ्लग हेर्नुहुन्छ, entire vlog will be moderated by me. आजको भ्लगर म हुनेछु। यस, दिउँसोदेखि साँझ भइसकिसक्यो। I just think that we missed a turn. अनि भर्खरै उनीहरूले हामीलाई कल पनि गरेको थियो नि, हामी यहाँ जाने होला जस्तो लागेको थियो, तर they said no, this is not the way.
आलु दोकान पनि छ होला।
एकदम मेस मेस भइरहेछ, मेस, पुरै मेस। What is this? के हो यस्तो?
बोक्ने डिपार्टमेन्ट तिनीहरूले लिन्छ अनि म चाहिँ बोक्ने हेल्पर।
चिकनको सितनहरू थियो त, माछाले त्यही लगाउ नि त एउटा, केही हुन्न, nothing will happen.
Only one
Yeah
धेरै नलगाउनु
पिनट लग्ने भनेको होइन?
धन्न हेर।
blooper.
कस्तो देखिन्छ टोक्ला चिया बोक्दाखेरि। I know you have to buy one big chocolate for me.
यो कफी पनि
You have to buy one chocolate for me.
You can pick anyone. Fruit and nut. Yeah. Roasted almond or fruit and nut.
I think this one. This. यो खान्छु म।
घरि यो खान्छु घरि त्यो खान्छु भन्छ।
आइस लाटे खाम।
म त यो खान्छु कि क्या, म जस्तै
म आइस लाटे। हामी त के के खाने भन्ने जेन्सा, तिमी के खाने?
होइन, म यो खान्छु कि क्या,
It's okay.
म यो खान्छु क्या।
यो बच्चाहरूलाई यहाँदेखि निकालिदिनु त कसैले।
I think I will take this one. Cold chocolate. अनि खाएन भने पनि
यो लाग्नुपर्छ
कसले खान्छ अरेको?
म खान्छु।
लाइटली वाला।
ए ल्याङ्गो ल्याङ्गो म्याङ्गो
एकछिन, that one is for Lakshmi and this one is
ल्याङ्गो, this is ल्याङ्गो
एक एकवटा आफ्नो लेभलको
लोकल।
टेस्ट गर्न दिनु न।
हटाउनु पर्छ यहाँनिर धेरै भिड आयो भने त। इन्डक्सन अन गरेपछि एकछिन भएको थिएन खोल्दाखेरि।
अलिक माथिबाट यस्तो देखाएर आउँछ नि।
ल हान्नु त्यसो भए।
कस्तो भिज्नु पनि पर्छ, यो फ्रुट चाहिँ धेरै भयो।
ल।
अलिक तिमीलाई आउँछ।
यता हेर्नु। Wow, what a big surprise. Thank you so much for this amazing surprise cake.
Safe flight Musu, we will miss you. Plus variety नै भेराइटी खाना तपाईँले देख्न सक्नुहुन्छ and it's all credit goes to Lakshmi Tamang, Jenisa Tamang and Nima Tamang. Thank you so much for this wonderful surprise. Thank you so much for this wonderful cake. अनि यो सबै खानेकुराको लागि एकदमै धेरै धेरै धन्यवाद।
Miss you a lot. अनि अल्दो हजुर फिजिकली यहाँ नभए पनि you will be always in our heart. हामी सबैको मुटुमा सधैँ बसिरहनु हुनेछ। अनि आशा छ युकेमा हजुरले धेरै अनि एक दुईवटा लाउरे हामीले मिलाइदिनु होला। बहिनीहरूलाई लाउरे मिलाइदिनु। यो पनि ठुलो कुरा हो, किनभने हामी सबैजना बिजी छौँ, तर यति टाइम निकाल्नु पनि हाम्रो बिग डिल होइन, किनकि उहाँको लागि त यति गर्नु पनि।
See, after a long gap we are getting together and I hope everyone is enjoying and busy in your own schedule. Friends, अब हामी के गर्ने, कसरी गर्ने, कहाँ गर्ने र फाइनली we did it र we made it happen भन्ने कन्डिसन चाहिँ त्यो जर्नी एकदमै मेमोरेबल थियो मेरो लागि, प्लस हजुर सबैजना यहाँ जो जो हुनुहुन्छ सायद त्यो जर्नी चाहिँ हाम्रो लाइफको ब्याचलर्सको जर्नी एकदमै स्पेसल र मेमोरेबल हुने पार्ट भनेको फ्रेन्ड्स अफ आइबिसी होला सायद सबैजनाको लागि। 5 करोड रुपियाँ छैन। We will miss you Anjali, Imperial Business College family.
Happy farewell, happy journey.
Basically यस्तो बेलामा चाहिँ बोल्नलाई अलिकति अप्ठ्यारै हुन्छ, किनभने यो स्वागत गर्न पाउँदा खुसी लाग्छ, बिदाईको बेलामा अलिकति गाह्रै हुन्छ बोल्नलाई। तर बिदाई र स्वागत भने फेरि यो निरन्तर भइरहने कुरा नै हो संस्थाहरूमा।
भित्र पनि काम गर्ने क्रममा पनि एकदमै एकदमै पोजिटिभ थिङ्किङ र एकदमै मलाई चाहिँ मेन्टोरिङ गर्ने, मलाई चाहिँ सबभन्दा राम्रो लाग्ने कुरा चाहिँ के भन्छ, सर यस्तो गर्दा राम्रो होला, यस्तो गर्दा राम्रो होला, कोचिङ पनि गर्ने, मेन्टोरिङ पनि गर्ने। Not only हामीले मात्रै सिकाएको ठिक हुन्छ भन्ने पनि थिएन, र उहाँहरूको पनि नयाँ नयाँ कुराहरू, नयाँ नयाँ आइडियाहरू, नयाँ नयाँ काम गर्ने तरिकाहरूदेखि लिएर इभन आफू एक्लै मात्रै बन्नु खोज्ने होइन कि फेरि अरूलाई पनि त्यो अनुसारको कन्ट्रिब्युसन गर्ने, आफूभन्दा जुनियरहरूलाई, आफ्नो कलिग्सहरूलाई पनि ल यस्तो गर न, यस्तो गर, यस्तो गर, कसको लागि भन्दाखेरि कलेज, आफ्नो संस्थाको लागि भनेर एकदमै संस्थाप्रति चाहिँ एकदमै पोजिटिभ थिङ्किङ र एकदमै डेडिकेटेड पनि देखियो।
अब स्टुडेन्टमा त ऊ बेटर थियो नै थियो, तर एज अ कलिग हुँदा चाहिँ अर्को के कुरा थाहा पाएन, ऊ चाहिँ एउटा पर्सनमा पनि एउटा एकदम राम्रो मान्छे रहेछ भन्ने पनि थाहा पायौँ हामीले। अब त्यही अञ्जली आउँछ नै, तर अब तिम्रो फ्युचर हेर्दा पनि we hope best for you.
अरूले पनि युके यस्तो भन्दा अब कतिले गर्यो कतिले गरेन, तर उसको चाहिँ यस्तो राम्रो भएको देखेर म एकदम खुसी छु। यति छिटो जान्छ भनेर सोचेको थिएन म, किनभने उसलाई जहिले भन्थेँ भन्छौ फेरि पछि तिम्रो लेट लेट होला भन्थेँ, तर भयो। त्यसको लागि I'm so happy अनि कङ्ग्रेचुलेसन। अनि पछि युकेमा मलाई मात्रै चक्लेट पाएन।
उहाँले एउटा भाइ भनेर हामीलाई ट्रिट गर्नुभयो, आफूसँग भएको ज्ञानहरू बाँड्नुभयो र खुसी लाग्छ त्यो आफ्नो चाहिँ इम्पेरियलमा दिदी छ भन्ने। उहाँ हामीले एउटा चाहिँ नि अभिभावक पाएको थियो दिदीबाट र यो माया अनि उहाँले बुझाएको कुराहरू चाहिँ म आफै भित्र राख्दै उहाँलाई चाहिँ फेरि बधाई भन्छु।
ज्याकेट लगाएर गर्मी।
सबैलाई सरी सरी फेरि त्यो जहाँ त्यो लाने होइन नि।
सर पनि आउनु न त, आउनु।
Everyone. It's my pleasure to introduce myself. My name is Anjali Limbu and I was part of Imperial Business College. Today I just want to take a moment to thank Imperial Business College for giving me this opportunity. If I made any mistakes along the way, I humbly ask for your forgiveness as I'm moving forward to pursue my MBA in the UK. So, त्योभन्दा बाहेक चाहिँ सबैजनालाई एकदमै धन्यवाद। हजुरहरूको माया, सपोर्ट र केयरले गर्दाखेरि नै आज मैले यति धेरै अपर्च्युनिटिजहरू पाएँ। अपर्च्युनिटिज मात्रै नभएर एउटा प्लेटफर्म भनौँ न, जुन प्लेटफर्मबाट चाहिँ मैले आफ्नो स्किल्सलाई बढाउन प्लस देखाउन पनि पाएँ। And that's all because of Jeevan sir and उहाँको कन्सटेन्ट सपोर्ट र लभले गर्दाखेरि चाहिँ आज मैले सायद अरू अर्गनाइजेसनमा गएको भए पनि काम गर्न त पाउँथेँ होला, सिक्न पनि पाउँथेँ होला, तर उहाँको त्यो कन्सटेन्ट सपोर्ट र लभले गर्दाखेरि चाहिँ मैले आफूले मात्रै होइन, मेरो जुनियर्सहरूलाई पनि सिकाउन पाएँ। And also not forgetting to thanks our principal sir, Mister Pratap Shakya.
Hello दोस्त, हेलो बडी, के छ के छ त होइन, ठिकै होला है। त्यही हो, अब दिन गन्दा गन्दै जाने दिन पनि आइहाल्यो। अब त कति 2 दिन त बाँकी छ सँगै। अब यतिको वर्षसम्म स्कुल लेभलदेखिको अहिले यो ब्याचलर कम्प्लिट हुन्जेलसम्म सँगै भयौँ, डुल्यौँ, खायौँ, रमाइलो गऱ्यौँ, इन्जोय गऱ्यौँ। मलाई लाइक हाम्रो मोस्ट अफ the हुन्छ नि ओभरअलको अहिलेसम्मको इयरमा सबसे रमाइलो मोमेन्ट भनेको चाहिँ क्लास 9मा थियो, जुन हामी तिमी र म मात्रै भए पनि घुम्नु जाने, रमाइलो गर्ने, एकअर्काको घरको टेन्सन नसोचेर घुम्नु हिँडेपछि मस्त चिल भएर हिँड्ने खालको त्यो एउटा भाइब्सको हाम्रो जुन थियो त्यो एकदमै बेस्ट लाग्थ्यो। र ब्याचलरमा आएर पनि हामीले धेरै ठाउँ घुम्यौँ, रमाइलो गऱ्यौँ, इन्जोय गऱ्यौँ। तिमी अब गइसकेपछि भनेको त्यही हो, जाउँ डुल्नु जाउँ, कतै जाउँ, राइडमा जाउँ, यो जाउँ, त्यहाँ जाउँ भन्ने चाहिँ हुँदैन। मिस गर्नेछौँ, धेरै धेरै नै मिस गर्नेछौँ है। अब मिस गरेर पनि भएन, फ्युचरको लागि भएन, अब जानु त परि नै हाल्छ। हामी पनि जाने तर्खरमा त छौँ। अब ठिकै छ, उताको भिजा नलागे अब युकेमा फेरि पनि सँगै हुन सकिन्छ कि भन्ने एउटा आशा छ है। त्यही हो, धेरै धेरै माया अनि सम्झना। अब रिसेन्ट डेजहरूमा धेरै टाइम स्पेन्ड नगरे पनि पहिलेको धेरै यादहरू छ, लाइक हाम्रो त्यो मोमेन्टहरू घरमा बसेकोदेखि लिएर बाहिर डुलेकोदेखि लिएर बङ्क हानेकोदेखि लिएर सब सब छ है। त्यही हो, लास्टमा अब सेफ फ्लाइट, सेफ जर्नी अनि राम्ररी बस्नु, ख्याल राख्नु, त्यही हो। अरू त त्यस्तै हो, पछि कुरा गर्दै गरौँला। नबिर्सिनु हामीलाई, हामी पनि बिर्सिने।
Hi. So finally video बनाउने भन्दा भन्दै I think I'm the last one to make this video. So yes, to my dearest Musu, a big congratulations first of all त for finally making a way to your dream country, UK. UK भन्दा भन्दै फाइनली अब आज जाने दिन पनि भइसक्यो। So I wish you nothing but the best out of best for the days that are coming in your life. And yes, I am very grateful for all the memories that we have made, for all the good times, for all the bad times that we went through. अनि thank you so much. सधैँ पनि you have been there for me, you have always taken care of me, you have always supported me. And त्यही हो, अब जाने बेलामा राम्रोसँग जानु। I wish you the safe flight and the best future in UK. गएर नबिर्सिनु, एकदम धेरै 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 माया। I love you so much. And yes, thank you, and I wish you the best for your future. Thank you, bye bye.
Hello Anjali, so तिमी नयाँ लाइफ च्याप्टर सुरु गर्न गइरहेको छौ, त्यसको लागि तिमीलाई शुभकामना। तिमीले सोचेको, तिमीले आँटेको, तिमीले पहिलादेखि नै तिम्रो सपना पुरा हुन गइरहेको छ। त्यसको लागि तिमीलाई भगवान्ले सधैँभरि आँट साथ सहयोग गर्नुहोस्। अनि तिमीले भोलिको दिनमा तिमीलाई तिम्रो हेल्थले फुल सपोर्ट गरोस्, तिमीलाई तिम्रो मेन्टली फिजिकल्ली तिमी सधैँभरि फिट रहिरहोस्। अनि युकेमा नयाँ ठाउँ गएर पनि यहाँको जसरी नै अचिभमेन्टहरू, सक्सेस, कुनै नयाँ चिजमा तिमी सक्सेस होस्, कुनै नयाँ थालनी, कुनै नयाँ केही गर्नु खोज्यो भने त्यो चिजमा तिम्रो विजय होस्। अनि अरू भनेको त अब त्यस्तै हो, हामी अरू अबबाट क्लासमेट हुन नसके पनि, एउटै क्लासमा पढ्न नसके पनि we will always be friend. अनि अहिलेसम्मको सम्झना जिन्दगीभरिको लागि अमूल्य रहनेछ, तिम्रो साथ जिन्दगीभरिको लागि अमूल्य रहनेछ, सधैँभरि सम्झिरहनेछु म। भोलिको दिनमा भएछ भने होइन, हुनु पऱ्यो international tour, next trip international tour हुनु पऱ्यो हाम्रो। धेरै पैसा कमाउनु, हामी पनि कमाउँछौँ, म पनि कमाउँछु, मोटी पनि कमाउनेछ। सो तिमीलाई safe flight, safe journey and I will always miss you. I love you.
Hello Anjali, अब जाने दिन पनि कति नजिक आयो है। अब युकेको लागि तिमी अप्लाई गर्छु गर्छु भन्दा भन्दै प्रोसेसहरू स्टार्ट भयो, अनि स्टार्ट गर्दै यताउति यो गर्दैछु त्यो गर्दैछु भन्दा भन्दै हेर तिम्रो जाने दिन कति नजिक आयो। यार, एकदम धेरै मिस गर्नेवाला छु तिमीलाई। अनि केही कुराहरूको लागि जस्तै अब बाहिर गयो भनेपछि बाहिर घुम्न जाऊँ न, आज नाइट आउट जाऊँ, बाहिर घुम्नुपर्छ, आज जानुपर्छ, लङ ड्राइभमा जानुपर्छ भन्दा भन्दै त्यो त हाम्रो प्लान यतिकैको यतिकै रह्यो है, त्यो पनि जान पाइएन। बाहिर गयो भने ड्रिङ्क्स गर्नुदेखि लिएर सबै थोक गर्नुदेखि लिएर सबै रमाइलो भयो। कलेजको कामहरू भन्यो भनेपछि पनि तिमी थियौ, सबै काम सजिलैसँग भइहाल्थ्यो। जाने दिन पनि आयो, we will miss you, I will miss you धेरै धेरै। अनि अब राम्रोसँग जानु, राम्रोसँग बस्नु, टाढाको ठाउँ अब यताको जस्तो त हुँदैन होला, गाह्रो पर्छ होला, तर चिन्ता नलिऊ, केही समयपछि म पनि आउन सक्छु होला होइन। अनि सेटल भइराख्नु, त्यहाँ आयो भने चाहिँ हेल्प चाहिन्छ, यहाँ त गर्थ्यो गर्थ्यो सबैलाई गर्थ्यो हेल्प, अब त्यहाँ गयो भनेपछि नि फेरि को छ भन्दाखेरि अञ्जली छ भनेर आउँछु। All the best for your future Anjali. Anjali bye.
Anjali, सेवारो खेने केनुवाङ केवाबी युके जाँदैछौ। तर यस हामीलाई भोलि स्पाइक हानेको जसरी कुट्ने मान्छे त हुँदैन, तर उता गयो नि यसरी सिली जोक्स, बेसी सङ अनि डान्स चाहिँ भिडियो कलमा देखाइरहनु है। बट जोक्स असाइड, हाम्रो छोटा प्याकेट बडा धमाका नुमा कहिले यति ठुली भयो। From being a quiet shy girl to being part of every club, helping people out and dancing like a pro, also eating all the food inside, you've come so far. My well wishes to you for your new journey and future endeavors. हामीलाई नभुल्नु है, मैले अगाडि मेसेज नगरे नि यो दिदीले सम्झिरहेको छ भनेर बुझ्नु है। धेरै माया र शुभ यात्रा। I've always got.
Congratulation Anjali, have a safe journey, राम्रोसँग जानु, best of luck for your upcoming future होइन। अरू त के भन्नु, जहाँ गए नि जता गए पनि साथीलाई चाहिँ नबिर्सिनु कहिले पनि।
Hi Anjali, have a safe journey. अब आउने नयाँ सुरुवातको लागि शुभकामना होइन। अरू त के भन्नु र, त्यस्तै हो, भेटघाट भएन, अब पछि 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 तपाईँले भेटौँला। अनि त्यही हो, अब आउने दिनहरूमा स्ट्रगल भन्ने कुराहरू त सबै थाहा भएकै छ होइन। अनि मैले त के भन्नु धेरै, त्यही हो, I miss you, I love you.
ल है त, बेस्ट विसेस, एकदम सेफ जर्नी, रक्सी खाएर धेरै मान्छे नपिट्नु है। अनि have safe flight Anjali, जिन्दगीको बाटोमा सधैँ सुख र धेरै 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 प्रगति गर्नु, त्यही हो। Wish you a best life.
Hello, congratulation Anjali दिदी। अनि अब सेफ जर्नी। अब सानैदेखि सँगै बस्यो, जे भए पनि दिदी भने पनि जे भने पनि तपाईँ नै हुनुहुन्थ्यो। अब जाँदै हुनुहुन्छ, अल the best. अब योभन्दा आउँदो दिनहरूको लागि एकदमै खुसी लाग्छ त्यसो सुन्दा चाहिँ। तर पनि अब जे भए पनि दिदी भन्ने शब्दले सम्मान गरिसकेपछि चाहिँ मनमा कता कता दुःख पनि लाग्दो रहेछ, अब जानुहुन्छ भनेर चाहिँ। यो राम्रोसँग जानु, आफ्नो ख्याल राख्नु है त। धेरै माया छ बहिनीको तर्फबाट।
राम्रोसँग जानु, शुभकामना छ है, शुभ यात्रा।
Dear Anjali, I'm so happy for you. I wish you a very bright future ahead and have a safe journey. धेरै माया।
हेलो, नमस्ते दर्शन सबैजनालाई। यस्तो भिडियो हेर्दा हेर्दा सबैजना, I mean, Anjali हल्का इमोसनल भइरहनु भएको होला, but then it's my turn, no emotional, only fun है। अनि लाइक लक्ष्मी दिदीले मेसेज गर्नु भन्नुभयो, बहिनी भिडियो पठाउनु पऱ्यो भनेर। होइन दिदी, म भोलि पठाउँछु नि त भनेको, no, right now, right here, अहिले पठाउनु पऱ्यो अरे लक्ष्मी दिदीलाई। So I'm sending this video है। Congratulation, very very congratulation to Anjali दिदी है। So happy for you, like you are going to a dream country हुन्छ नि। Little bit sad, but then very very happy for you. Sad चाहिँ किनभने लाइक अञ्जली दिदी every time she came like यहाँनिर it was so fun हुन्छ नि। लाइक यति धेरै मेमोरी क्रिएट हुन्थ्यो, यति धेरै रमाइलो गर्थ्यौँ हामी। अनि स्पेसली मेन अञ्जली दिदी मिस हुने भनेको चाहिँ तिहार हो क्या। लाइक इच एन्ड एभ्री तिहारमा दिदी मेक यस्तो स्पेसल तिहार हुन्छ नि, लाइक कि हामीलाई पहिले डान्स सिकायो, डान्समा हिँडेर हुन्छ कि I mean अब अहिले ठुलो भयो भने त्यो डान्समा त हिँडेन, बट then दिदीहरूसँग ग्रुपमा भइदेखि लिएर हुन्छ कि लाइक इच एन्ड एभ्री तिहार यस्तो मेमोरेबल हुन्छ। लाइक मैले, I mean म जबसम्म थाहा पाएँ त्यहाँदेखि म अञ्जली दिदीसँग हिँडेको, इच एन्ड एभ्री तिहार यस्तो बबाल ब्लास्ट भएको छ। Like I will miss you in this Tihar होइन। लाइक अनि I will miss like certain सिचुएसनहरूमा। अनि you have motivated me like यहाँनिर। अनि I do have respect for you, like I didn't show like you don't feel केही हुँदैन होला, but then I do have respect for you. Like हुन्छ नि, तपाईँले यति धेरै दिनुभएको छ क्या हुन्छ नि हामीलाई, मतलब एउटा फिगर भनौँ न, लाइक सिस्टर फिगर अनि एउटा इन्सपिरेसन। लाइक हुन्छ नि, पहिले हामी सानो हुँदा चाहिँ अञ्जली दिदी जस्तै डान्समा पनि खतरा, भलिबलमा पनि खतरा, फुटबल नि खेल्ने, पढाइमा पनि जान्ने, ओ my God first first हुने, लाइक हामी चाहिँ अञ्जली दिदी जस्तो हुनुपर्छ है भन्ने हुन्छ, लाइक एउटा थियो क्या। अनि she was like our inspiration and still she is inspiration. अनि yeah, you're going for your future, hope your future will be great and yeah, we'll miss you. Bye bye.
Hello दोस्त, के छ हालखबर? ठिक छ? टाटा बाई बाई गर्ने दिन आए पनि केही छैन।
हाम्रो फेरि अनुहार देख्नु पऱ्यो तिमीले भिडियोमा।
है। यो भनेको चाहिँ अब इन्डिङ त गर्नै पर्यो, यसो दोस्तलाई खुसी बनाउनु पर्यो। अब अगाडिको भिडियो हेर्दा हेर्दा रोएर थाक्यो होला, हँसाउनु पर्यो। रुवाउनुलाई मात्रै साथी होइन नि त, हँसाउनु पनि त पऱ्यो। के कसो दोस्त?
हो, एकदम ठिक। अब अरू कुरा त यस्तै हो, हामीले जे जे भन्नुपर्ने अगाडि नै भनिसकिहाल्यौँ।
त्यही हो दोस्त, त्यही हो, एकदम मिस गर्नेछु। यहाँ मात्रै होइन, घर जाँदाखेरि दसैँ तिहारमा मिस गर्नेछौँ। के थाहा के थाहा, अब लास्ट इयरको इलामको टुर नै हाम्रो अन्तिम लङ टुर हुन्थ्यो भन्ने कुरा होइन, यति चाँडो हुन्छ भन्ने।
दसैँ तिहार त हामीले भ्याउँदैनौँ होला।
ठिकै छ। Will gonna do our international trip.
Tour trip, oh sure sure,
First भनेको चाहिँ हाम्रो चाहिँ लाइक कुन हो? स्विजरल्यान्ड है त होइन?
Switzerland, next destination Switzerland.
okay, Australia नभए नि युके चाहिँ स्योर आउनेछु म। त्यही हो दोस्त, बाई बाई, लभ you.
अनि
के भन्नु छ भन्नु ल।
के भन्नु अरू त यति हो। अब के कुरा चाहिँ मिस हुने भयो भन्दाखेरि अब जसरी हामीले म्यानेजमेन्टको कुरा काट्थ्यौँ, प्रताप सरको कुरा काट्थ्यौँ नि, त्यो चाहिँ काट्न नपाउने भयौँ। अब फेरि पहिला पहिलाकै कुरा कोटाउनु पर्ने भयो, नयाँ नयाँसँग एक्सपिरियन्स नहुने भयो।
ठिक छ, ठिक छ, केही छैन।
तर पनि ठिकै छ।
मेन भनेको चाहिँ मिसिङ पार्ट भनेको चाहिँ तिमी हुनेछ हाम्रो लाइफमा, हाम्रो डेली रुटिनमा, हाम्रो डे यो घुम्नेदेखि लिएर सब ठाउँमा चाहिँ। बाई बाई।
खानेकुरा पनि।
मैले दुईचोटि बाई बाई भनिसकेँ।
बाई।
Bye bye bye.
Hello, we will miss you, Anjali. Bye.
So this is my gift from Nima दिदी। स्टोरबाट चाहिँ मलाई केही गिफ्टहरू ल्याइदिनु भएको छ।
Why would I bring a phone cover to you?
Because मेरो फोनको कभर ठ्याक्कै च्यातिरहेको थियो।
तिम्रो फोन कभर
अनि एकदमै राम्रो कलर छ। I'm so happy. Thank you, Nima दिदी।
What is that? Open that. अञ्जलीले अझ के धेरै गर्न थालेको छ भन त?
धुन्छु नि त अघि
यस्तो भइरहेछ, अञ्जली स्किन केयर गरिरहेछ, तर स्किन केयरले चाहिँ अञ्जलीलाई केयर गरेको छैन।
या स्किन केयर गर्दैछ, अनि स्किन केयर गर्नलाई कपाल माथि जाऊ भनेर। I brought this one for myself as well. अब हामी भिडियो कलमा यही लगाएर बोल्नु ल। तर स्किन केयर गर्ने टाइमै मिल्दैन होला, त्यो त राति पठाएर उज्यालो हुन्छ होला नि है।
ठिकै छ, राति र बिहानको टाइमिङ मिलाउनु न।
This is the passport cover. Passport case. My favorite color. And matching with my luggage.
Would you have chosen this color or lavender color for passport cover?
Actually my favorite color is this.
Good.
And it is also matched with my luggage. तर एउटै एउटै भएको भए सायद टोटली पिङ्की हुन्थ्यो होला, तर यो चाहिँ मेरो lavender color. This one is pink and this one is red. I think अलिक ब्राइट ब्राइट कलर चाहिँ
यो लाइट देखाउनु प्लिज। अब मेकअप रिमुभ गर्ने बेला भयो नि त। Okay, this is not for her. This is for me. We will remove makeup like this on video call.
वा, त्यो कपालबाट कमसेकम निकाल्नु।
Like this.
Wow.
ए।
ल, बेस्ट विसेस, राम्ररी पढ्नु, ठुली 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 भएर आउनु टन्नै अहिले त पढ्नु।
के हुनुभयो त दिदी त?
Thank you. I miss you.
रोए रोए रोए।
खुवाइदिनु।
I love you.
अहिले रुदिनँ,
हाँस्दिनँ।
आज एयरपोर्ट फर्किनै पर्यो।
राम्रोसँग जाऊ।
अब यति हुन्छ, यति नै खुवाउँछु म।
पनि खुवाइदिने।
हाई गर भाइ। एयरपोर्ट छिर्न अलिक गाह्रो भयो।
Finally landed London Airport. नाम के हो अरे?
एउटा बस स्टप चाहिँ यो हो कि लास्टको?
यो?
यो।
एकदमै चिसो हावा छ, मलाई चाहिँ जाडो भइरहेछ। जाडो भएको अवस्था। गाडीभित्रै बस्दाखेरि त तातो भइरहेको थियो, गाडीदेखि बाहिर चाहिँ एकदमै जाडो। म चप्पल लगाएर आएको छु। So the journey from Nepal to UK. Keep on watching my videos. Thank you. See you. Bye bye.